हेर्न जान्छु। र अब किचनमा चाहिँ के के कुराहरू चाहिँ बन्दै रहेछ, त्यहाँ साथी बसिदिनु पऱ्यो अरे, अब एक्लै भएँ भनेर पकाउँदै गाइस खानेकुरा मिठो मिठो पारेर पकाउँदैछन्। के पकाउँदैछ है तिमी? रिसाएर एकदम बम फुले जस्तो फुलिरहेको मान्छे, अब के भन्नु, भन्न साध्य लाग्दैन, भन्न केही मिल्दैन गाइस। धेरै कुराहरू गर्नु बाँकी छ, धेरै कुरा।
तरकारी पकाउँदै तरकारी पकाउँदैछु। अनि अब त्यसमा के पकाएको
तरकारी के तरकारी पकायो भन नि त, भन्नु त पऱ्यो नि।
अनि खिचिरहनु भएको छ।
Hello guys, welcome to my YouTube channel Umesh vlog star 1। र साथसाथै आज चाहिँ म फेरि घरमा आइपुगेको छु। मेरो यहाँनिर स्टुडियो बनाउनु लागेको ठाउँमा चाहिँ यस्तो यस्तो अवस्था रहेछ, के कपडा झुन्डाएर राखेको छ। सामान त बिस्तारै बिस्तारै सबै सामान सेटिङ गर्न खोजिरहेको छु गाइस। यो माइक पनि यत्तिकै त्यत्तिकै छ, यहाँ स्ट्यान्ड यत्तिकै छ है, स्पिकरहरू साउन्डहरू यत्तिकै छ, सबै सिस्टमहरू यस्तै छ है। सिस्टम जस्तो सुकै भए पनि बिस्तारै बिस्तारै सेटल त होला भन्ने आशा राखेको छु।
मलाई पनि लगाइदिएन। आशिष।
सिलाइ मिसिनको काम चाहिँ आज रहेछ, एकछिनपछि अब फेरि सिलाइमा बस्ने होला। अब चाहिँ खाना पकाउने ठाउँमा
आशिष आशिष।
साथी बसिदिनु पर्यो भनेर भनेछन्। अब म जान्छु, के के बन्दो रहेछ, के के बनाउनु लागेको रहेछ सबै कुरा हेर्न जाँदैछु गाइज। आउनुहोस्, भिडियोलाई स्किप नगरिकन तपाईँहरू पनि मसँगै रहनु होला। गर्मी पनि भइरहेछ, भर्खर भर्खर हात खुट्टा धोएर मुख धोएर आएको। बेलुका घरको टाइम शनिबार चाहिँ म जहिले पनि घरमै आउँछु। यहाँहरूलाई थाहा छैन भने अब थाहा पाउनु होला। र अब आउने दिनहरूमा चाहिँ अब म आएर यो स्टुडियो बन्दैछ, क्याप लाउँ कि लाउँ कि जस्तो लाग्यो, क्याप पनि लाउँछु, क्याप लाउँछु है। कपाल एकदम उ भएर क्याप लगाएपछि फेरि अनुहार पनि नराम्रो देखिने होला। अब आउने दिनहरूमा चाहिँ मैले यहाँनिर ट्याक्क रेडी बनाउँछु भन्ने सोचेको थिएँ गाइस। अब के गर्नु, एकदम गाह्रो छ पैसाको अवस्था, पैसाले गर्दाखेरि पैसा ट्याक्क भइदिएको भए चाहिँ अलिकति छिटो हुन्थ्यो होला, बनाइसक्थेँ। यहीँ बसेर चाहिँ भिडियोहरू पनि रेकर्ड हुन्थ्यो, सबै टकटुक्क कामहरू हुन्थ्यो। अब अहिले पैसा नहुनाले गर्दाखेरि चाहिँ एकदम गाह्रो परिरहेको छ, स्टुडियो पनि बनाउन सकेको छैन। यहाँ चाहिँ एउटा सानो कोठा, स्टुडियो कोठा जस्तो म अब चाहिँ रेकर्ड गर्ने, म आफ्नो काम चाहिँ भित्र बसेर एडिटहरू गर्ने, यी सबै कामहरू चाहिँ मैले गर्ने सोच विचार गरिरहेको छु। आशिषले के लिएर आएको यो तेल? हैट, केटा मान्छे भएर मेहेन्दी लाउनु हुँदैन नि त। ल ल उताबाट बोलाएको बोलाइ छ मलाई किचनपट्टिबाट। अब किचनमा चाहिँ के रहेछ कस्तो रहेछ त्यहाँ पनि हेर्न जान्छु। र अब किचनमा चाहिँ के के कुराहरू चाहिँ बन्दै रहेछ, त्यहाँ साथी बसिदिनु पऱ्यो अरे, अब एक्लै भएँ भनेर एक्लै पकाउनु लाग्छ गाइस। अब त्यहाँ जाँदैछु, आउनुहोस्। पकाउँदै गाइस खानेकुरा मिठो मिठो पारेर पकाउँदैछन्। के पकाउँदैछ है तिमी? रिसाएर एकदम बम फुले जस्तो फुलिरहेको मान्छे, अब के भन्नु, भन्न साध्य लाग्दैन, भन्न केही मिल्दैन गाइस। धेरै कुराहरू गर्नु बाँकी छ, धेरै कुरा।
तरकारी पकाउँदै तरकारी पकाउँदैछु। अनि अब त्यसमा के पकाएको
तरकारी के तरकारी पकायो भन नि त, भन्नु त पऱ्यो नि।
अनि खिचिरहनु भएको छ, देखिया त।
देखिया त छ, त्यही पनि अब यसो यहाँनिर चाहिँ अब हेर्न पऱ्यो। यहाँ अब यो चिज चाहिँ अब खाना त पर्ला, एकछिनपछि हामी खाएको पनि देखाउँछौँ गाइस। के गर्नु, कस्तो मिठो पारेर रहेछ। स्पेसली अब भन्नै पर्दाखेरि अब यहाँहरू सम्पूर्णलाई म के भन्छु भने होटेल जस्तै छ है। अब यस्तै गाउँघरको के गर्नु, अब यस्तै यस्तै छ पकाउने ठाउँ किचन। अब यहाँनिर चाहिँ हामी बसेर खाने चाहिँ अब उतापट्टि गएर खाइन्छ, र कहिले यतै नि बसिन्छ, कहिले कता जता जता बस्न मन लाग्यो त्यतै त्यतै बसिन्छ। र सबैभन्दा स्पेसली चाहिँ म के भन्न चाहन्छु भने मासु पकाउनलाई चाहिँ नम्बर 1 है। अब एकदमै अर्ग्यानिक टक्क मसला आफैले पिनेर, सिलौटोमा मसला पिनेर मसला हाल्ने। अब यसमा हाल्ने चाहिँ टमाटर, त्यसपछि प्याज त हालिसकेको होला। एकचोटि यसो चलाएर हेरौँ कि आँखामा पर्ला भने झ्याउ लाग्छ, फेरि टेन्सन लाग्छ एकदमै। मासु पकाउनलाई चाहिँ हाम्रो कल्पनालाई चाहिँ एकदम स्पेसल मासु पकाउन लाग्छ। म मासु पकाउन चाहिँ एकदम स्पेसल है। अहिलेसम्मको मलाई चाहिँ अब कस्तो छ भने पहिला पहिला चाहिँ म जस्तो सुकै मासु पनि खान्थेँ, मलाई अब मन पर्थ्यो भनौँ न। अब सानो बेलामा चाहिँ अब आमाहरूले पकाएको, बाहरूले पकाएको एकदम जस्तो दिए त्यस्तै खान्थेँ। र अन्त अब पाहुना लाग्नु गएको ठाउँमा पनि जस्तो किसिमको मासु पनि मैले अब जस्तो दिए नि, जब जुन ठाउँमा जान्छौँ हामी अब त्यस्तै किसिमको मासु चाहिँ मन पर्थ्यो। अब अहिले मलाई लगभग लगभग अब यहाँ कल्पनाले मासु पकाउन थालिसकेपछि चाहिँ जे होस् जसले पायो त्यसले पकाएको मासु चाहिँ मिठो लाग्दैन कि, किनभने अब हामीले चाहिँ यहाँ मासु पकाउँदा एकदम पहिल्यै मासुलाई कसरी चाहिँ पकाइन्छ भनेर चाहिँ तपाईँहरूलाई अब अलिकति म आफूले जानेको कुरा खुलाइदिन्छु। मासु पकाउँदाखेरि चाहिँ टक्क लाएर केही पनि नहाल्ने, थोरै नुन हाल्ने, नुन हालेर अनि त्यसलाई चाहिँ फ्राई गर्ने मजाले साह्रो हुने गरी त्यो मासुबाट पानी पुरै सुकेर अनि त्यहाँबाट तेल निक्लिन्छ। अनि त्यसपछि थोरै प्याज हाल्ने, प्याज हालेर फेरि मजाले भुट्ने, अनि फेरि त्यसपछि मसला हाल्ने, अनि त्यसपछि फेरि मजाले मसला हालेर भुट्ने, अनि त्यसपछि हल्का हल्का ग्रेभी। र तपाईँहरूलाई चाहिँ अब हुन त अब यो भिडियोमा अब तपाईँहरूलाई मैले यसको विषयमा मात्रै भनेँ, यो मासु अब खाएर हेर्ने चाहिँ अब मैले मात्रै हो। यहाँहरू सम्पूर्णले जतिजना हाम्रो गाउँबाट हेर्दै हुनुहुन्छ होइन, आज म के भन्न चाहन्छु भने जतिजना हाम्रो युट्युब च्यानल उमेश भ्लग स्टार वानलाई हेर्दै हुनुहुन्छ यहाँहरूलाई सम्पूर्णलाई म के भन्न चाहन्छु भने विशेष गरी मैले चाहिँ हरेक किसिमको भिडियोहरू चाहिँ हाम्रो च्यानल मार्फत हाल्ने गरेको थिएँ। अब घरको पनि भिडियो हालिदिउँ र अब कतिजनालाई मनपर्छ होला, कतिजनालाई यो किचन कस्तो फोहोर किचन, कस्तो नराम्रो किचन भन्ठान्नुहुन्छ होला, कतिजनालाई ठिकै छ राम्रै छ भन्ठान्नुहुन्छ होला। त्यो तपाईँहरूको आफ्नो मनमा पर्ने आफ्नो विचारका कुराहरू हुन्। यसमा चाहिँ तपाईँहरूले अब नराम्रो कमेन्ट नराम्रो सोच विचार नगरिदिनु होला। र जतिजना हाम्रो गाउँमा यो ठाउँमा गाउँबाट हेर्दै हुनुहुन्छ आदरणीय हाम्रा प्यारा प्यारा मित्रहरू, जतिजना हाम्रो यो घर हाम्रो कल्पनालाई चिन्ने, कल्पना त मलाई फेरि काम गर्नुपर्छ क्या, बोल्दा बोल्दै मैले दुःख पाउँछु, एकदम गाह्रो छ कि गाइस।
चलाउनु त त्यो
हेर्नुहोस्,
होइन, त्यो चलाउनु मात्रै केही गाह्रो छैन।
घरमा आइसकेपछि म त कहिले पानी ल्याइदिने, अहिले भर्खर गाइज यही पानी बोकेर आएको जारमा गा है। अब त्यसपछि अब यहाँ मासु चलाइदिनु पऱ्यो। अब चलाउँदा चलाउँदा अलिकति मिलेन भने फेरि गाली खान्छु। अब मैले के भन्दै थिएँ ठ्याक्कै बिर्सेँ। अब अनि यो मासु चाहिँ एकदम स्पेसल हुन्छ। जस कुखुराको ब्रोइलर कुखुराको मासु बनाए पनि यो मासुको टेस्ट लोकल कुखुरा जस्तो हुन्छ। र मैले भन्न लागेको कुरा चाहिँ अब यो कल्पनालाई अब कति भन्नु होइन, यिनलाई बढाइ चढाइ गरे जस्तो लाग्छ, तर यिनको मुख चाहिँ अलिकति छुच्चो छ। छुच्चो चाहिँ एकदम छुच्चो, ताल पऱ्यो भने एकदम रिसाएपछि बम फुले जस्तो। योभन्दा अगाडिको भिडियोमा तपाईँहरूले देखिहाल्नुभयो। छ्यास केही भन्दै थिएँ, आउने बित्तिकै गएर उहाँ सुतेपछि सुत्या सुते खाना खानालाई बल्ल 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 तसना मिन्टी जोडेर खाना खाना उठा, अबदेखि गाली गर्दिनँ भनेर चाहिँ मैले भन्नु पऱ्यो। यो त्यस्तो खालको मान्छे हो। खाना पकाउनलाई मासु पकाउनलाई एकदम स्पेसल, मान्छेसँग बोली बजाउन। यो भिडियो पनि हेरिदिनुहोस्। र यस्तै छ अवस्था गाउँघरको घर, घरमा पकाएका खानेकुराहरू र अब हामी सुत्ने खाटहरू है, ओछ्यानभरि यस्तै गाजङ गुजुङ छ, के गर्नु, धेरै अवस्थाहरू सबै कुराहरूलाई मैले देखाउँदैछु। र विशेष गरी अब आउने दिनहरूमा चाहिँ मैले राम्रो तरिकाले भिडियोहरू बनाउँछु, भ्लगहरू हाल्छु भन्ने सोच गरिरहेको छु। र यहाँनिर बत्ती अलिकति किराहरू आउँछ भनेर नबालेको, यो
यति मान्छे कस्तो केटा मान्छे भयो भने।
प्यासेसको बत्ती चाहिँ नबालेको। अब यहाँनिर हेर्नुहोस् कति कुराहरू गर्नै बाँकी छ। मेरो सानो रुम बनाउने कोसिस गर्दैछु। विशेष गरी यो चाहिँ मेरो रुम भनेर मेरो सुत्ने रुम होइन, सुत्ने रुम त मेरो तपाईँको कोठा देखाइहालेँ। यो चाहिँ मेरो एउटा विशेष गरी युट्युबको सम्बन्धी केही विशेष धेरै कामहरू गर्छु भनेर बनाएको रुम। यसमा चाहिँ अब अहिलेसम्म त केही पनि भएको छैन है। यहाँनिर एउटा टेबल राखेको छु। अब यहाँ यो टेबलमा चाहिँ कम्प्युटर राख्ने, ल्यापटपहरू राख्ने। अब यो कुर्सी मेरो लागि हो। यहाँ अलिकति यसमा अलिकति केही समस्या आएछ र यस्तै यस्तै धेरै कुराहरू छन्। र अब आउने दिनहरूमा यो रुमलाई पनि तयार बनाउँछु। अब यहाँ बसेर मैले एडिट गर्ने काम गर्छु र युट्युब सम्बन्धी र एउटा यो अब चाहिँ मैले चाहिँ युट्युब च्यानलमा हाल्ने भिडियोहरूमा चाहिँ हरेक कामहरू गर्छु क्या। म चाहिँ अब एडिट पनि आफै गर्छु, भिडियो रेकर्डिङ पनि आफै गर्छु, यसलाई चाहिँ मिक्सिङ पनि आफै गर्छु, म्युजिकहरू पनि सबै आफै गर्छु।
तर अहिलेसम्म अब हालेको भिडियोहरू धेरै भिडियोहरू चाहिँ यहाँहरू सम्पूर्णले हेर्नुभयो होला। तर अब कुनै भिडियोमा केही कुरा नमिले होला, कुनै भिडियोमा केही नमिले होला। यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने यहाँहरूले कमेन्ट गर्नुहोस् र यस्तो खालको भिडियोहरू हाल्नुहोस् भनेर यहाँहरूलाई अवश्य नै भनिदिनु होला भन्ने आशा पनि राखेको छु। र अब आउने दिनहरूमा राम्रो भिडियो गर्छु, राम्रो कन्टेन्ट बनाउँछु, राम्रो किसिमका भिडियोहरू हाल्छु भनेर सोच विचार गरिरहेको छु। र अब अहिलेको यो अवस्थामा चाहिँ कस्तो छ भने मैले चाहिँ अब हेर्नु न, अब कस्तो छ भने ठुला ठुला एकदम चर्चित व्यक्तिहरू आउनुहुन्छ, तपाईँको भ्लग राम्रो लाग्यो, तपाईँ एकदम लगनशीलता गरेर यो काममा चाहिँ अगाडि बढ्ने मान्छे हुनुहुन्छ, तपाईँले चाहिँ केही विशेष तपाईँको लागि नि म एउटा इन्टरभ्यू दिन्छु नि, तपाईँलाई मैले बोलेर राम्रो हुन्छ भने म हुन्छ भनेर अब विगत केही महिना अगाडि चाहिँ अब विनयजङ बस्नेत जुन पशुपतिको व्यवहारीहरूको व्यवस्थापन गर्ने उहाँहरूले चाहिँ आएर भनिदिनु भयो क्या, इन्टरभ्यू दिन्छु भन्नुभयो। लामो इन्टरभ्यू थियो, लगभग लगभग मैले काटकुट गरेर एडिट गरेर मिलाएर छोटो अवस्था बनाएर हालेँ। सरी, अलिकति खोकी पनि लागिरहेछ, हालेँ होइन। अब त्यस्तै गरी हाम्रो टेलिसिरियल सकिएको पाँडे सर आउनुभयो, उहाँले पनि केही विशेष भ्लगको बारेमा केही बोलिदिन्छु भन्नुभयो, त्यो पनि हालेँ। अलिक गाह्रो भइरहेछ, कस्तरी कसले गाली गर्यो, घाँटी खसखस आए जस्तो छ, त्यो पनि हालेँ। धेरै मान्छेहरूको भिडियो यहाँ चाहिँ पकाउँदैछन्। यिनलाई चाहिँ गफ गर्ने मान्छे चाहिने रे, एउटा पकाउनलाई नि गफ गर्ने मान्छे चाहियो अरे। ए ल गाइज, भैँसाले तरकारी काट्ने पकाउने सबै कुरा देखाउँछु आज। यस्तै यस्तै नराम्रो कुराहरू के के छ सबै। यहाँनिर चाहिँ पानी बाटा राखेको छ, धारो त्यहीँ बाहिर हुँदा हुँदै नि। यहाँनिर चाहिँ खाना पकाइरहेछन्। खानामा चाहिँ के पाकेछ, छेकिने रहेछ, मासु पकाउने रहेछ। यसमा के के हालिसक्यो खाने?
अब प्याज हाल्ने,
ल झन्डै
अनि त्यस पछाडि मसला हाल्ने, गोलभेडा हाल्ने।
है। ल अब यस्तै यस्तै किसिमको भ्लग चाहिँ हाम्रो च्यानल मार्फत बन्छ। आज चाहिँ अब यो प्याज टक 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 काटेर
चक्कु नि कता पुरेछ, मसले काट्नु लाग्यो।
भाँडाहरू चाहिँ यहाँ राखेको छ, ऱ्याक छ, भाँडा राख्ने ऱ्याक नभएको नि होइन। अब यहाँको हालत सुत्ने ठाउँ मिलाएको छैन, सबै बच्चाहरूको काम। यो टिभी नचलाए पनि झन्डै झन्डै कति दिन भइसक्यो यो पढाइले गर्दा यो टिभी हेर्ने जोस जाँगर छैन है। अब यता हेर्न जान्छु म, यता पढ्ने लेख्ने मान्छे के गरिरहेछन्। आशिष यता बसिरहेछ नि।
मेरो त यस्तो भयो।
यो तिमीहरूले के गर्दैछौ अहिले चाहिँ?
म्याडम
मेहेन्दी लगाएको है। सबैभन्दा राम्रो मेहेन्दी कसको?
एलिसाको।
एलिसाको।
अब के गर्ने यहाँ? लप लप लप।
मलाई निद्रा लागिसक्यो।
आशिषले पनि मेहेन्दी लगाएको है? है
अब यस्तो होइन नि त छ,
हँ,
अब यस्तो होइन, टप्ला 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 दिनु यो त मलाई भाइ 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 मलाई भयो भाइ भाइ के हुन्छ र हाम्बा
नहाल्नु है, नहाल्नु।
ल एलिसा ल।
बाबा एकछिन मेरो आँखा यस्तो झपक्क लाएर पस्छ न, मेरो आँखामा के तेल लगाइदिनु।
के हाल्नु? यहाँ बस्दा पनि भए पोलेपछि त यहाँ गरेर हालिदिनु है। रहेछ त्यस्तो भनेर हेरे त पाउला पतलको चाहिँ नहाल्नु है यो।
नहाल्नु नि मेरो मेहेन्दी।
ल गाइज, अब चाहिँ हाम्रो ट्याक्क लाएर खाना चाहिँ पाकि नै सक्यो, स्पेसलै भइसक्यो। खोइ खोइ मासु चाहिँ एकदम खतरा, कल्पनाले बनाएको मासु एकदम हुन्छ। हल्का चाखेर चाहिँ हेरौँ, चाखेर त हेर्नै पऱ्यो नि गाइज, अब के गर्नु, चाख्नै त पऱ्यो है त। एलिसाको भाग फेरि एलिसाले चाहिँ यहाँ रिस गरिरह होला मलाई। स्पेसल ल ल ल एलिसा, खाऊ खाऊ, मिठो छ एलिसा?
खाएको त छैन, मिठो त हुन्छ।
ल कस्तो छ एलिसा?
मिठो।